हुँदैन थियो नि। राजा महेन्द्र नबौलाएको थियो भने नि देशमा उद्योग धन्दा कल कारखाना बन्थे? बन्थे? आइन्स्टाइन नबौलाएको भए नि आज आधी पृथ्वी बोकेर हवाईजहाज आकाशमा उठ्थ्यो। अब यहाँ नपढेको कुरा आउँछ। म पनि नपढेको, थोमस एडिसन भन्ने मान्छे पनि नपढेको, 5 क्लास पढेको, क्लास आउट भएको हो नि त, तपाईँहरूलाई थाहा छ नि। 1000 पल्ट ट्राई गर्दाखेरि उनले बिजुली बत्ती नै बाल्ने। म र थोमस एडिसन उस्तै उस्तै हुँ, दुइटै बौला हुँ। उनले बत्ती बाले, मैले यो व्यवस्था परिवर्तनको लागि हामी लागेका छौँ। परिवर्तन गराएर राज संस्था स्थापित गराएर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराएर सबैलाई बस्न लायकको नेपाल बनाएर छोड्छु भनेर लागेको मान्छे हो र गर्छु। एक गर्छु, दुई गर्छु, तीन गर्छु। तस्कर भ्रष्ट दलालहरूले यो कुरो सुन्दा हुन्छ, बुझ्दा हुन्छ। मैले त्यत्तिकै सुरु गरे होइन यो आन्दोलन। हेर्नुहोस् त, यो नेपाल भनेको देश कस्तो भन्दाखेरि यो आफैमा एउटा युनिभर्सिटी हो। यो कसैले बुझेको छ गुरु? आफैमा युनिभर्सिटी, यहाँ के चिज छैन। भगवानहरूले बास गरेको, ऋषिमुनिहरूले बास गरेको, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ। यहाँबाट बगेको पानी ती भगवानहरूले बास गरेका ठाउँहरू पखाल्दै जाँदाखेरि भारतमा गएर गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा गएर भारतीयहरूले गङ्गामा स्नान गर्छन्। त्यस्तो पवित्र भूमि आज कस्तो बनाइदिए भन्नुहोस् त, कस्तो बनाइदिए? कङ्गाल होइन? खोइ धर्म? मैले 10 वर्ष अगाडि भनेको थिएँ गुरु, आज म भन्छु तपाईँलाई, मैले 10 वर्ष अगाडि के भनेको थिएँ भने यो देशमा गोविन्द केसी त मुस्लो मात्रै हो बाबा, यसको नाइके भनेको कनकमुनि दीक्षित हो। युरोपियन युनियनको पैसा खाएर यहाँ धर्म परिवर्तन गराउनेको नाइके भनेको कनकमुनि दीक्षित हो भनेर मैले भनेको थियो। आज पुग्यो कि पुगेन गुरु? आज पुग्यो कि पुगेन? देशमा कनकमुनि दीक्षित, केदार भक्त माथेमा, तपाईँको चाहिँ कान्तिपुरको कैलाश सिरैया, रामेश्वर थापा, युग पाठक, यहाँ परतिर छ एउटा साग सुकेको यो के समथिङ वाग्ले छ नि, यो वाग्ले, समथिङ वाग्ले।
नारायण वाग्ले।
हेर्नुहोस् सञ्जीव उप्रेती, हेर्नुहोस् विद्वान, विद्वान नि हो, डक्टरेट गरेका। त्यहाँदेखि माथि कनकमुनि दीक्षितदेखि अब म त के थाहा, अब यत्रो हँसाउँथे कलाकार, महान कलाकार भनेर भनेको हरिवंश दाई र मदन कृष्ण दाईको नाम आउँदाखेरि त यी त ठग हुन्, यी मदन कृष्ण दाई र हरिवंश आचार्य चाहिँ कहाँबाट गएर जोडिएछन् जस्तो लाग्यो क्या। यति दुःख लागेर आयो नि, कसरी उनीहरूलाई गाली पनि गर्नु, कसरी भन्नु। मैले भने त्यतिखेर 10 वर्ष अगाडि मैले एक्लै चिच्याएँ, एक्लै चिच्याएँ, मलाई माफिया माफिया भने। मैले भने यो देशमा शिक्षा र स्वास्थ्य सक्दै छन्, यो देशमा भएका युवा जति जम्मै बाहिर लखेट्नलाई यो यिनीहरूले चाहिँ चालेको चाला हो है भनेर मैले भनेको हो कि होइन सन्तोष दाई? सुन्नुभयो नि तपाईँहरूले? त्यतिखेर मलाई सबैजना, सन्तोष दाईले पनि कहाँ राम्रो भन्नुहुन्थ्यो होला र त्यतिखेर त कसैले मलाई मानेन। तर मैले भने हरेक कुरा पुग्न थालेपछि वास्तवमा दुर्गा प्रसाई सही रहेछ भनेर सबैजना अहिले पूर्व मेचीदेखि पश्चिम महाकाली होइन, अहिले सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले। थाके थालेनन्। मैले के भने, पैसा गरिबी फैलाउने, पैसा बाँड्ने, धर्म परिवर्तन गर्ने। राजा वीरेन्द्र बाँचेको समयमा यो देशमा जम्मा चर्च 7वटा थियो, 42,000 क्रिस्चियन थिए। आज राजदरबारको हत्या वंशनाश पछाडि राजालाई दरबारबाट लखेटेपछि के भयो 22 वर्षमा भन्दाखेरि 52 लाख बढी क्रिस्चियन, 24,000 बढी चर्च भयो यो देशमा। यो देश तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो देश क्रिस्चियनहरूको इपिसेन्टर हो, क्रिस्चियनहरूको इपिसेन्टर हो। नक्कली भारू नोट, फेक करेन्सीको कारोबार गर्ने इपिसेन्टर हो यो, नक्कली नेपाली नोटको इपिसेन्टर हो यो। त्यस कारणले गर्दाखेरि यो इपिसेन्टरमा अब बोम्बार्डिङ गर्नुपर्छ भनेर म लागेको हो, बुझ्नुभयो? र यसलाई ध्वस्त बनाउनुपर्छ भनेर म लागेको हो। यो यहाँको नेपालको क्रिस्चियनिटीले आज भारतको मणिपुर टुक्रिने स्थितिमा पुगेको छ। भोलि यो आगो उत्तर प्रदेशमा सर्दैन भन्न सल्किँदैन भन्न सकिँदैन, बिहारमा सल्किँदैन भन्न सकिँदैन, वेस्ट बङ्गालमा सल्किँदैन भन्न सकिँदैन। त्यसले गर्दाखेरि म यो पोखराबाट, यो हाम्रो पर्यटक नगरी पोखराबाट म भारतका सम्माननीय प्रधानमन्त्री र वेस्ट बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, बिहारका मुख्यमन्त्री नीतीश कुमार शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैजनाको पहल कदमीमा हेर्नुहोस्, कहिले कहिले छिमेकीले छिमेकीलाई कन्ट्रोल गर्नुपर्छ। सानो देशले पनि ठुलोलाई कन्ट्रोल गर्छ, ठुलोले पनि सानोलाई कन्ट्रोल गर्छ। यो आगो तपाईँहरूको देशमा सल्कियो भने युपीमा 24 करोड पपुलेसन छ, तपाईँको हालत के हुन्छ? त्यसले गर्दा बेलैमा सोच्नुहोस्, तपाईँहरू बेलैमा सोच्नुहोस्। र यो आगो सल्किँदैछ। हेर्नुहोस् कस्ता कस्ता मान्छेले पैसा खाएका रहेछन्, युएसआइडीको पैसो कस्ता मल छाप्रा बसेका छन् पत्रकारका नाममा। के समथिङ पाठकको नाम आइरहेको थियो होइन? अर्को एकजना पाठक थियो नि कान्तिपुरको, समथिङ पाठक। मलाई त नाम लिनै मन लाग्दैन है, नाम लिनै मन लाग्दैन। हेर्नुहोस् त, धर्म बेच्नु भनेको आफ्नी आमा बेच्नु हो, धर्म बेच्नु भनेको आफ्नो छोरी बेच्नु हो। आफ्नो आमा र छोरी बेचेर यिनीहरू भात खाने, गाडी चढ्ने। मैले यही कुरामा मलाई चित्त नबुझेर मैले मेरा परिवारको पेट काटेर, हेर्नुहोस् तपाईँहरूसँग पोखरामा म आएँ नि, कसैसँग 5 पैसा मागेँ मैले? मागेँ? कुरा बुझ्नुभयो? तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने मैले हस्पिटलबाट पैसा पठाएर आज सबै व्यवस्था गरेर मैले किन हिँडिरहेको छु? यो देशमा मैले केही न केही गर्नुपर्छ, मैले आँखा खोल्नुपर्छ, यी हरेक नागरिकहरूलाई मैले बचाउनु पर्छ भनेर म हिँडेको मान्छे हुँ। मलाई तपाईँहरूले चान्चुने कुराले नहेर्नुहोस् पनि। धेरै कुरा उठाए मलाई, धेरै उडाए, तर मैले खपिरहेँ। भगवान कृष्णलाई पनि उडाएका थिए क्या, उडाएका थिए। भगवान बुद्धलाई पनि उडाएका थिए। पृथ्वीनारायण शाहले एकीकरण गर्न खोज्दाखेरि, देश एकीकरण गर्न खोज्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि उडाएका थिए। तर यथार्थ के हो भन्दाखेरि जसले गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँड्छ त्यसले कहिले हार्न पर्दैन, त्यसले कहिले हार्न पर्दैन। तपाईँलाई जुन दिन मैले राजासँग कुनै दिन भेट हुँदाखेरि मैले भनेको थिएँ, सायद उहाँले बिर्सिनु भयो कि सम्झिनु भयो मलाई थाहा छैन, मैले उहाँलाई पहिलो भेटमा भनेको थिएँ, सरकार मलाई आइसोस् जाइसोस् भन्न आउँदैन, म त्यो क्लासमा हुर्केको मान्छे होइन, म त राजसी ठाम उसमा हुर्केको मान्छे होइन, मलाई सिधा बोल्न आउँछ भनेपछि बोल्नुहोस् बोल्नुहोस् हुन्छ हुन्छ भन्नुभयो। मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ, फ्याँक्यौँ, हाम्रो धर्म हामीले निर्वाह गऱ्यौँ, त्यतिखेर लाग्यौँ निर्वाह गऱ्यौँ, गरेकै हो, गरेको हो सरकार। तर तपाईँलाई फ्याँकेपछि हामीले दुःख पायौँ, अहिले आएर बुझेपछि तपाईँलाई ल्याउन लागेको छु, त्यो पनि मेरो धर्म हो। तपाईँको पालामा म थुनामा बसेँ 6 महिना, तपाईँलाई फ्याँक्दा तपाईँकै सेनाले मलाई थुने।
कुरा बुझ्नुभयो? अब तपाईँलाई ल्याउनलाई म लागेको छु भन्दाखेरि मलाई के भन्नुभयो भने म कसरी जाउँ, म कसरी जाउँ प्रसाईजी बाहिर लगेर बाटोमा छोडिदिएँ भने हुन त हो पनि। मैले अहिले आएर यो मिलाउन खोज्दाखेरि जगमान गुरु जस्तो मान्छे, डक्टरेट गरेको मान्छे उहाँ लाग्दाखेरि एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ, एउटा उता फर्किन्छ। गजबको कुरो बाबा। मैले भने अनि राजाले त त्यो सिधै ठिकै कुरो हो, राजाको नाम बेचेर खाएका छन्, यहाँ धर्म बेचेर खाएका छन्, पार्टी चलाएका छन्, हेर्नुहोस् त। अनि राजालाई मैले के भने भने सरकार तपाईँ नआत्तिनुहोस्, 1825मा तपाईँको जिजूले नेपाल एकीकरण गर्दाखेरि मेरो जिजूलाई सिन्धुलीमारीको लडाइँमा 2500 रुपियाँ पैसा, अहिलेलाई 2000ले पुग्छ भनेर चिठी पठाएको चिठी मसँग छ। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ सिन्धुलीमारीको लडाइँमा दिएर रामचन्द्र कुँवरको नेतृत्वमा गएको सेनालाई मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले सघाएर क्याप्टन किल्लोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर देश एकीकरण गर्नलाई, जुन देश जोगाउनलाई सहयोग गरिदिएको म पनि सन्तान हो। मेरो जिजू हो उहाँ रामचन्द्र प्रसाई, म त्यसैको सन्तान हो, आठौँ सन्तान हो म। त्यसले गर्दाखेरि तपाईँको अगाडि म उभिन्छु, गोली खान तयार छु, तर तपाईँलाई पुनः यो दरबारमा लगेर राजगद्दीमा राखेर यो व्यवस्था परिवर्तन गराएर छाड्छु, तपाईँ मलाई साथ दिनुहोस् भनेर भन्दाखेरि हेर्नुहोस्, मैले कन्फिडेन्स साथ भनेको छ, हुन्छ होला र तल राई हुँदैन। मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन, मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन। मैले हात हालेपछि नै पार लाग्छ लाग्छ, किनभने म दुर्गा माताको भक्त हुँ, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो। मैले यहाँ गुरुहरूलाई साँची राखेर भन्दैछु, यहाँ मैले कस्ता कस्ता विज्ञहरूलाई चाहिँ नि, यहाँ त कस्तो हो नि इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो, अब सबै डक्टर गरेका मान्छे छन्, म पढेँ 8 क्लास। पढाइलाई म के मान्छु भने कति पढ्ने, पिएचडी सकियो, त्यति हो लेभल। म त आज पनि तपाईँहरूसँग पढिरहेको छु, जिन्दगीमा पढेर कहिल्यै सकिँदैन, क्लासै पढ्नुपर्छ र सरले नै पढाउनुपर्छ र म भनेको एकलव्य जस्तै हो, मलाई गुरु नै चाहिँदैन, चाहिन्छ त? मैले बोलेको कुरा पुगेको छ त। ओ हेर्ने गुरुहरू हुनुहुन्छ, भविष्य हेर्नुहुन्छ देशको मान्छे। मलाई गुरुले के भन्नुहुन्छ, दुर्गा प्रसाई प्रधानमन्त्री हुँदैन भन्नु। म प्रधानमन्त्री हुनलाई जन्मेकै मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको मान्छे चाहिँ हो। कुरा भन्नु भएन के हो खेमराज दाई? व्यवस्था परिवर्तन भयो, 1 भयो, 2 भयो, 3 भयो, भयो। यो मैले अहिले मुख छाड्न छोड्दैन नि नेताहरूलाई। राजैले भनिसकेपछि मैले किन मुख छाड्नु? छोड्दैन दाइ, कति मुख छाड्नु? उहाँहरू त खब्र सब्र भन्नुहुन्छ होइन, मैले त त्यो पनि छोडिदिएको। के खब्र र सब्र भन्नु यी कुलाङ्गार, यी डाकाहरूलाई? डाकाको पनि धर्म हुन्छ हौ, डाकाले पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्छ। फुलन देवीले गरिब धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। यहाँ त गरिबलाई धनी बनाउने भनेर लघुवित्त र सहकारी गाउँ पसेको सबैलाई नाङ्गो बनाएर घरबार विहीन बनाइसक्यो। त्यसको पार्टनर को? तपाईँहरूले अघि नाम ल्याए मान्छे, म त नाम लिँदिनँ। मैले अस्ति राजाले जुन दिन मलाई 3 वर्ष लाग्यो राजालाई घोच्छु कहिले, राजा भनेको आगो हो क्या, घोच्छु कहिले, म आफै घोचिहाल्छु नि, म साथीहरूलाई भन्छु ए नघोच तिमीहरूले पर्दैन, मैले घोच्न सक्छु, म भन्छु, मेरो गार्जेन हो, मैले मुख छाड्छु, सहनुपर्छ उहाँले। मलाई मेरो नातिले आएर कहिले कहिले लात्ताले हान्छ क्या, तर मलाई आनन्द लाग्छ, नातिले लात्ताले हान्नु त्यो एउटा भाग्यमानी बाबु हो क्या म, किनभने मेरो नातिले आएर खुट्टामा मुतेन भने नि म अनर्थ भएँ। यहाँ नाति खेलाउन पाएका छन्? पाउनु भएको छ नाति खेलाउन? हेर्नुहोस्, मैले हरेक हजुरबाबुहरूले नाति खेलाउन पाउन् भनेर यो अभियान सुरु गरेको, बुझ्नुभयो? हरेक हजुरबाबुहरूका काखमा नाति होस् भनेर। आज तपाईँहरूलाई एउटा कुरो थाहा छ, घर छ दैलो खोल्ने मान्छे छैनन्, घरमा बुढाबुढी छन् तातो पानी तताएर दिने मान्छे छैन। संविधानमा के लेखेको छ? घाँस बाँस कपासको सुनिश्चित गरिन्छ भन्छ। ब्याङ्क र लघुवित्त सहकारी थ्रो तपाईँको सबै घरका मान्छेका घर जग्गा जमिन लिलाम गर्दैछ। लिलाम गर्यो, घर खाली गर्दैछ। घर खाली कसले गराउँछ? तपाईँहरूले नै भोट हालेको वार्ड अध्यक्षले र मेयरले। तपाईँहरूले भोट हालेर जिताएको, अनि उहाँहरूले नाम लिएको मान्छे पार्टनर, पार्टनर सक्यो कुरो। कम्बोडिया, यहाँ मसँग त फाइल महाकालीको छ नि, त्यो फाइल चाहिँ देखाइदिनु पर्यो। होइन, फाइल चाहिँ अहिले खोल्दिनँ, फाइल मात्रै देखाउँछु। फाइल खोलेको दिन फेरि मलाई पक्रिन्छ, पक्रिन्छ। तर म तपाईँहरूले भने मान्छेका लागि म यहीँबाट च्यालेन्ज गर्छु, यो नागरिक बचाउने अभियान यो मुलुकको व्यवस्था परिवर्तन नभइन्जेलसम्म र नागरिकलाई मुक्ति नबनाइन्जेलसम्म, यो त कम्बोडियाको फाइल हो होइन, यो महाकालीको फाइल हो यो। ल हेर्नुहोस्, 17 किलोमिटर बेचेको रहेछ हौ गुरु, 17 किलोमिटर, 17 किलोमिटर बेचेर खाएछ। र यिनीहरूलाई म के भन्छु भने नि, खरीको बोटमा 1000 पल्ट झुनिन्छु, तिमीहरूको जेल नेलमा 1000 पल्ट बस्न तयार छु, भाग्दैन दुर्गा प्रसाई, भाग्दै भाग्दैन, भाग्दै भाग्दैन। मैले केही गरेकै छैन, म भाग्दै भाग्दिनँ। हेर्नुहोस्, झापाको 3 दिन अगाडिको घटना। अघि हाम्रो उहाँले भन्नुभयो मारवाडीले आफूले गरेको खाडलमा मारवाडी नै पर्यो भनेर। एउटा बिचरा के समथिङ अग्रवाल नि, धीरज अग्रवालले 25 वर्षको केटाले एनआइसी एसिया ब्याङ्कको टर्चर खप्न नसकेर विष खाएर मऱ्यो। त्यसको एक दिन अगाडि काँकरभिटामा एकजना प्रहरीले, तपाईँको प्रहरी हल्लारले त्यो सहकारीको पैसाको टर्चरले झुन्डिएर आत्महत्या गर्यो। त्यसको 15 दिन 20 दिन अगाडि झापामै एकजना सहीले चन्द्रगढीमा झुन्डिएर आत्महत्या गर्यो। त्यसको 15 दिन अगाडि एमालेका विद्यार्थी सङ्गठनले पुलिसलाई खेदी खेदी कुटे ठमेलमा, लातको लात हाने। हेर्नुहोस्, हेर्नुहोस्, संविधान सभाको भवनभित्र पुलिसले आफूले आफैलाई गोली हानेर मऱ्यो। हाम्रो भनाइ के हो थाहा छ? गोली हानेर मर्नु हुँदैन, विष खाएर मर्नु हुँदैन, झुन्डिएर मर्नु हुँदैन, नेपालीहरूलाई बचाउनुपर्छ भनेर लागेको अभियान हो, लागेको अभियान हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि डाकाहरूले के कुरो बुझ्दा हुन्छ भने, म त नेता भन्दिनँ, डाका भन्छु। डाकाको पनि धर्म हुन्छ, यिनीहरूलाई डाका नाम दिन पनि मजा आउँदैन क्या है। देशको पैसो सुन्नुहोस् है कुरो, लगेर विदेशमा लगानी गर्ने, आफ्नो देश नाङ्गो। मैले के भनेको थिएँ एक वर्ष अगाडि, अमेरिकामा ट्रम्पले जित्छन्, ट्रम्पले जितेपछि नेपालमा हिन्दू अधिराज्य आउँछ भनेर भनेको थियो। सुरुवात भयो कि भएन? एक वर्ष अगाडि भनेको थियो। यहाँ गुरु हुनुहुन्छ, कहाँ हो बुलन भाइ? होइन, तपाईँसँग रेकर्ड छ होइन बुलन भाइ? छ होइन? एक वर्ष अगाडि बोलेको हो, बुझ्नुभयो? भनेपछि मैले एक वर्ष 8 महिना अगाडि होला फेसबुकमा पेजमा लेखेको थिएँ, ब्ल्याक लिस्टमा पऱ्यौँ भनेर धेरै रुँदै आयो क्या मसँग। तपाईँ पिरै नगर्नुहोस् न, देशै लिलाम हुँदैछ, देशै ब्ल्याक लिस्ट जाँदैछ, किन पिर गर्नुहुन्छ भनेर मैले पेजमा स्ट्याटस लेखेको थिएँ कि गुरु। आजभन्दा 5-7 दिन अगाडि पढ्यो होइन, ग्रे लिस्ट ब्ल्याक लिस्टमा परेको छ। अब ब्ल्याक लिस्टमा कसले हालेको भन्दा यिनै तस्करले हालेको दुर्गा प्रसाई। अब यिनीहरू के भन्छन्, दुर्गा प्रसाईको सम्पत्ति छानबिन गरेर हुन्छ त? ब्ल्याक लिस्टमा हालेको कसले हो भन्दाखेरि यिनै 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया र यी जम्मै दलका नेताहरू छन्, माथिल्लो दर्जाका नेताहरू। यिनीहरूको कारणले देश ब्ल्याक लिस्टमा गयो। ब्ल्याक लिस्टमा जानु भनेको के हो भन्दा अब अलिक दिनमा तपाईँहरूको पासपोर्ट चल्दैन, तपाईँहरूको के के चल्दैन थाहा छ? पासपोर्ट चल्दैन, तपाईँहरूले एलसी खोल्न पाउनु हुँदैन, तपाईँहरूकोमा केही पनि आउँदैन, तपाईँहरूको पैसा चल्दैन। जस्तो युएईले हाल्यो नि त हाम्रो हवाईजहाजलाई ब्ल्याक लिस्टमा। अहिले हाम्रो हवाईजहाज युरोप जान पाउँदैन नि त, आउँछ? तपाईँ हामी ब्ल्याक लिस्टमा परिसक्यौँ। एक त ब्याङ्क आफ्नै देशमा हामी ब्ल्याक लिस्टमा पारे यिनीहरूले हामीलाई। ब्ल्याक लिस्ट भनेको के हो? कालो पोतेको होइन? अनि यति गर्दा पनि तपाईँहरूलाई मैले बिर्तामोडबाट आएर पोखराका मान्छेलाई जगाइदिनु पर्ने, आफू निस्किनु पर्दैन। राजाले त्यत्रो आऊ मलाई साथ देऊ पोखरामा बसेर भन्दा कसका गोठाला भएर बस्नुभएको तपाईँहरू, निस्कन पर्दैन कि के हो सन्तोष दाई? कि बढी बोले हो गुरु? अब मैले छाँगा छाँगाको कुरा गरिनँ आज, होइन? कसका बाख्रा हेर्न जानुहुन्छ तपाईँहरू? अब राजा भनेको के रहेछ बुझ्नुभयो तपाईँले? बुझ्नुभयो कि भएन हौ? होइन, राजा चाहनेहरूले हात उठाउनुहोस् त यहाँ। होइन, एकपल्ट उठ्नुहोस् त, कति हुनुहुँदो रहेछ यहाँ पोखरामा राजा चाहने? सबैले हात उठाएको होइन? ल हेर्नुहोस् गुरु, डक्टरेट गरे मान्छे मेरामा कहाँ कर्मचारी छन्, अनि मलाई पिएचडीले सिकाउँछन्। पिएचडीले के सिकाउनु मलाई? मेरो भने के हो भने व्यवस्था परिवर्तन गर्ने हो। व्यवस्था परिवर्तन गर्ने त्यो 20 लाख भन्दा मुनिको ऋण तपाईँहरू टेन्सन नगर्नुहोस् नि, लघुवित्त र सहकारीले घर लगाऊ भनेर। यहाँ दुर्गा प्रसाई जिउँदो छ, जिउँदो जिउँदो। मैले आह्वान गर्छु, आन्दोलनको घोषणा गर्छु। बेला आएपछि मैले आन्दोलनको घोषणा गर्छु। तपाईँहरू आउन तयार हुनुहुन्छ कि हुँदैन काठमाडौँ? हो, मैले भनेको छ अघि उहाँले पनि भन्नुभयो प्रियसीलाई मैले भनिसकेको छु प्रियत्या मलाई भनेर। मैले मेरो व्यवहार छोडिसकेँ। म चाहिँ प्रधानमन्त्री कसलाई चाहिन्छ चाउ भाइ, म जाउँला खप्तडमा, व्यवस्था परिवर्तन गर्छु, तपाईँहरूको ऋण मिना गराउँछु। 20 लाख भन्दा मुनिको, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाएर म खप्तड जान्छु। खप्तड मलाई प्रधानमन्त्री हुने रहर होइन। मैले सबै कुरा देखिसकेँ, गाडी देखेँ, घोडा देखेँ, संसारमा राजा महाराजासँग सबैसँग सङ्गत गरेर हिँडेको, मलाई केही फरक पर्दैन। अहिले देखिनु हुँदैन गाउँतिर नाटक, हाम्रा अध्यक्ष, मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड कहिले केराका पातोमा, कहिले टपेरामा, कहिले पान। उयो त कस्तो भने नि, मेरा घरमा राखेर कम्युनिस्ट एक गर्दाखेरि देशले निकास पाउँछ, सुख पाउँछ, शान्ति पाउँछ, अमन पाउँछ, चैन पाउँछ, सर्वहारा वर्ग र भुइँ मान्छेले सुख शान्ति पाउँछन् भनेर चरेसका थालमा मार्सीको भात खुवाएँ हो। चरेसका थालमा मार्सीको भात खुवाउँदा त भएन। अब गाउँमा गएर, राजवंशी गाउँमा गएर, होइन, हाम्रा राजवंशी गाउँ छन् त्यहाँ गएर केराका पातमा भात अनि 2.5 लाखका जुत्ता लगाएर 10 रुपियाँको भक्का खाँदा अब उयो त हजुरबाउले घिउ खाएको थियो, नातिले अहिले हात सुङ भने जस्तै हो। गए जमाना। अब तिमीहरू नाच्नु र म हिँड्नु एउटै हो, एउटै हो। कुरो बुझ्नु भएन? त्यो एउटा मौका थियो। मैले 73 साल 72 साल मङ्सिर 2 गते प्रचण्ड र केपी ओलीलाई मेरो हस्पिटलको प्राङ्गणमा राखेर मैले के भनेको थिएँ भने तपाईँहरू दुईजना एक हुनुहोस्, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरूका फोटा हरेक घरमा मूल ढोकामा मान्छेले राख्छन्, पूजा गर्छन्। त्यो मौका तपाईँहरूले पाउनु भएको छ।
त्यो मौका नगुमाउनुहोस् भनेर भन्दाखेरि यो देशको पैसा कोही दुबई पठाउने, कोही कम्बोडिया पठाउने, कोही सिङ्गापुर पठाउने, हेर्नुहोस् त। अनि फाइल ल्याएर हाल्दाखेरि ए बाबा चोरले लगेर फलान ठाउँमा राखेछ हौ भन्दा मलाई लगेर थुन हो तेरीमा टोक्ने। गुरु म माथि कम्ती अन्याय भएको हो त। चोरले चोर हो ए बाबा चोर हो, डाकाले डाका गरेर देशको सम्पत्ति लुटेर लगेर विदेशमा जम्मा गर भन्दा मलाई लगेर थुनेको छ, म छोड्छु? म मा कसम छोड्दै छोड्दिनँ। अनि कस्तो खालको कुरा गर्नुहुन्छ?
छोड्न हुँदैन, छोड्न हुँदैन।
म राजा र हिन्दू धर्म बेचेर खाने जस्तो लाग्यो? म त्यो मान्छे होइन। तपाईँहरूलाई बचाउनु छ। मैले कम्बोडियाको उस भइसकेपछि सार्वजनिक गरेपछि मलाई बुढीले के भनिन् भने तपाईँलाई अब पक्रिन्छ भने। ठिक छ, भोलि बिहान 6 बजी फोन आयो पक्रिन्छ भनेर पुलिसबाटै, तपाईँहरू भागिदिनु पऱ्यो भनेर। अनि तपाईँ के कुरा गर्नुहुन्छ? मलाई भाग्ने कुरा गर्नुहुन्छ, म कहाँ भाग्नु भने। 8 बजी फेरि फोन आयो, अनि यसो साइड लाग्दिन्न कतै भने। अह 11 बजी सिआइबी भन्थे, यिनका सिआइबी पनि देखेँ, सिआइबी पनि देखेँ। सहकारी पीडित भुटानी काण्ड गर्ने फटाइलाई केही पनि नगर्ने, नगर्ने मान्छेलाई लगेर थुन्ने सिआइबी गतिलो हो त। यिनको नाम मात्रै सिआइबी,
नाम मात्र हो, कामै छैन टाकाहरूको।
काम छैन। अनि 11 बजी कस्तो आयो थाहा छ? बाफ्रे, म एकजनालाई पक्रिने नि गुरु। मैले फेरि आइजिबीलाई मेसेज पठाएको छु, आवश्यक पऱ्यो भने म आफै आउँछु है भनेर। हेर्नु है गुरु, 11 बजी आमामामामा ट्याङ्कर यताबाट ट्याङ्ग पानी हान्ने, उताबाट पुरै ट्याङ्कर, उताबाट ट्याङ्कर, एकजना मान्छे पक्रिन 1000 पुलिस, 50औँ गाडी। बाप रे बाप, अब यहाँ त के हुन आँटो। माथिबाट हेलिकप्टर पुलिसको छैन, नभए हेलिकप्टरमा पनि आउँथ्यो। अनि मैले देखेँ क्या पुलिसको हालत हैसियत। हिजो 60 सालमा आर्मीसँग भिडेको मान्छे पुलिससँग के को पिर बनाए? पुलिस देखेको छैन मैले। जागिर छोडेर आएपछि एसपी के भन्छ, दुर्गाजी मलाई जागिर दिनु पर्यो भन्दै आएका छन् मसँग। जानेका पुलिसको जागिर सकेपछि कुत्ता के अरे बाटोमा हिँड्नेलाई के भन्छ, त्यो भएर हिँडेका छन् आइजिबी, एआइजी, डिआइजी, हामीले देखाएको छैन।
उतैहरू हुने।
गल्लीमा जिब्रो थुत्दिन्छु भनेर एउटा मान्छेले भन्दाखेरि आइजिबीको जिब्रो थुत्छु भन्दाखेरि कारवाही गर्न नसक्ने पुलिस दुर्गा प्रसाईले न्यायको लागि लड्दाखेरि मलाई पक्रिन आउने। मैले बुढीलाई के भने भने, ए बुढी म भाग्दिनँ, म नेपालभित्र नेपाली खोज्दैछु, म यस्ता मान्छे छोडेर म कहाँ कहाँ भाग्नु, मैले भाग्ने ठाउँै देखिनँ, म भागिनँ। मैले भने त यहाँ आज श्रीमान गम्भीर बजाइदिएको भए हुन्थ्यो, खोइ राष्ट्रिय धुन बजाउने दम खै तपाईँहरूको, फेरि पक्रेर लैजाऊ न, फेरि पक्रेर लैजाऊ, टेस्ट गर न दुर्गा प्रसाईलाई। म यहाँबाट के भन्छु भने राजालाई पनि मैले हिजो एउटा इन्टरभ्यूमा पनि भने, सत्ययुगको सीता होइन म, अब मलाई पटक पटक अग्नि परीक्षा नलिनु राजाले पनि। अहिले त सीतालाई नै ल्याएर हाल्यो भने कलियुगको आगो लाग्छ, डर्छिन् चोरहरूले चलाएको देश, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि म राजालाई पनि के भन्छु भने तपाईँलाई विश्वास लाग्छ राप्रपाको भने ट्याप्प राप्रपा समाउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा पनि हामी सहयोग गर्छौँ। के हो खेमराज दाइ? होइन, दुर्गा प्रसाई सही र हिम्मत भएको लाग्छ भने तपाईँ मलाई बोलाउनुहोस्, म योजना दिन्छु। नेपाल कसरी जोगाइन्छ, नेपाल कसरी बनाइन्छ, नेपाललाई अब कुन बाटोमा हिँडाइन्छ भनेर मसँग योजना छ। कुरा बुझ्नुभयो? नेपाल बनाउने योजना दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईसँग। हेर्नुहोस् त। र म राजालाई पनि के भन्छु भने धेर परीक्षा नलिनुहोस्, कहिले कहिले दुर्गा प्रसाई पास भइसकेको छ, तपाईँ फेल हुनु होला, फेरि फेल तपाईँ हुनु होला।
हो, सही हो।
त्यसले गर्दाखेरि अब मैले गुरुहरू एकदम विद्वत मान्छेहरू व्यक्तिहरूलाई राखेर यहाँ मैले भन्न मिल्छ कि मिल्दैन? मिलेन भने पनि मिलेन, केही बिग्रेन। मिलो भने पनि मिलो मिलो, केही छ त? तपाईँले बडा स्वादले चाहिँ आफै बोलाउला जस्तो गर्नुहुँदो रहेछ क्या, रमाइलो हेर्नु हुँदो रहेछ क्या, बडा रमाइलो हुनुहुँदो रहेछ, हो कि होइन भन्नुहोस् त? भनेपछि अब राजाले, तपाईँहरूलाई म भन्नु, राजाले मलाई बोलाएर राजा र म खुरु खुरु पुतली सडकबाट दरबार गएँ भने कसले रोक्दो रहेछ? रोकोस् त। कुन चाहिँले रोक्दो रहेछ? कसले रोक्दो रहेछ गुरु? कस्तो खालको कुरा हेर्नुहुन्छ? रोक्ने दम छ यिनीहरूसँग, डाकाहरूसँग?
छैन छैन,
यिनीहरूले आज राजालाई बोल्न बाध्य बनाएको, दुर्गा प्रसाई जन्माएको कसले भन्दाखेरि यिनै डाकाहरूले हो। सरकारले त, राजाले त दरबार छोडिदिएको थियो त हाँसी हाँसी, लु गर भनेर त्यागिदिएको थियो त, आज किन नगरेको? एक रेल मान्छे छैनन्, रेल लिएर आएको छ दाइ, चढ्ने मान्छे एक रेल छैन, युवा जति सबै विदेश। कुरा भन्नु भएन। अनि जनता पनि त मासु भातमा भोट हाले हालै छ, भेट्नुभयो नि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने गुरु पनि यहाँ हुनुहुन्छ, विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो एउटा यस्तो टाइम आएको छ, राजालाई म के भन्छु भने जसले राजा राजा भनेर भोट मागेर हिँडेका छन् नि, उनीहरूको त्यो भाँडो हो क्या। राजा आइसकेपछि सकियो, घोडावाला घोडै बेचिएपछि सकिएन, केमा चढ्नु? आरा नहराको कोनि के भने जस्तो नि, अर्को नाम लियो भने त यहाँ फेरि अर्को कुरो भइहाल्छ हो। भनेपछि यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो
मुटुमै छुने हो अनि।
पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ राति, मलाई थुनेको ठाउँमा यत्र यत्र किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने भाषा सिक्दै रहेछ त कोरिया। अनि मैले पुलिसलाई भने नि, 16 वर्ष 17 वर्ष यहाँ जागिर गर्छन् बिचरा यिनीहरू, अनि रिटायर हुँदाखेरि यसो 2-3 करोड रुपियाँ पैसा तिमीहरूको खातामा हुँदैन भनेर भनेको कहाँबाट आउनु? यिनीहरूको खातामा त के हुँदो रहेछ, खाडीको भिसा, मलेसियाको भिसा, हेर बिजोग।
जायज कुरा हो, त्यही हो त्यही हो,
त्यसले गर्दाखेरि म के भन्छु, यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ। के कुरा बुझ्नुहुन्छ तपाईँहरू?
सही हो, ओइ
1 लाख हुन्छ। अघि उहाँले भने जस्तो, हाम्रो स्वागतजीले भने जस्तो, तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठोकिदिनुहोस् न, अगाडि पारेर एउटालाई रागो लडाए जस्तो लडाइदिनुहोस् न, जे पर्छ पर्छ। आफू जल्ने आफू मर्ने काम नगर्नुहोस्। कुरो बुझ्नुभयो? हेर्नुहोस्, मलाई सबैभन्दा पुलिस भनेको देशको सिन्दुर पहिरेको एउटा सिपाही हो नि, खेदी खेदी ठमेला गल्लीमा कुट्ने हो, उल्टो त्यो पुलिसलाई चाहिँ कारबाही भन्छ। म त हेर्नुहोस्, मलाई लगेर थुन्दा पनि म त तपाईँहरूलाई माया गर्छु। मेरो हस्पिटलमा पुलिसलाई उहाँ लगभग निःशुल्क हुन्छ उपचार छैन। अब बिचरा 25,000 महिनाको छ लुगा, त्यो ड्रेस, यो भाइको ड्रेस आफैले किनेको हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नु न? आफैले किनेको हो कि होइन भन्नु न? आफैले किनेको। उनीहरूलाई सरकारले दिएको ड्रेस छ नि भाइ, एकपल्ट लगाएर धोएपछि नि कुरो पेटीकोट भन्दा थर्ड क्लास हुँदो रहेछ।
सही हो सही हो।
म त त्यहाँ बसेर जम्मै कुरो सिकेँ, बुझेँ क्या पुलिसको दुःख। अनि यहाँ के पढ्नु पर्दो रहेछ, मैले त्यहाँ गएर पनि पढेर आएँ पुलिसको विषयमा, बुझ्नुभयो? अनि मलाई लगे गडाम र गुडुम गर्दै लगे, म भन्दै थिएँ, उहाँ लगेपछि भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी? तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको, तपाईँको त हामी फेन हौँ भन्छन् सबै। डाक्टर बनाएर पठाउन भन्ने मान्छे म, तर कनक पनि दीक्षितहरू युरोपियन युनियनको पैसा खाएर हाम्रा चेलीबेटी पढ्न नचाहेर डान्स बारमा पठाए भनेपछि मलाई आज चित्त बुझ्छ? आज तपाईँहरू मलाई हेर्न आउनुहुन्छ नि, तपाईँहरू एउटा आश लिएर आउनु भएको छ।
तपाईँहरू मलाई छुन खोज्नुहुन्छ, मैले यो देखेको छु। तपाईँहरू मसँग टाँसिन खोज्नुहुन्छ, यो मैले देखेको छु। आशले हेर्नुहुन्छ, यो मैले देखेको छु। तर तपाईँहरूलाई मसँग हेर्नुहोस्, मुटु दुईटा भए एउटा भ्वाक्क निकालेर दिन्छु। माया लाग्छ, दिन मन लाग्छ, छैन, पुग्दैन, एउटा छ आफैलाई चाहियो। तर तपाईँहरूलाई यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। म आन्दोलनको घोषणा गर्छु, मिति तिथि बार मैले भनेको छ नि, यिनीहरूलाई म लडाउँछु। समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्। त्यतिखेर म यिनीहरूलाई लडाउँछु। त्यो समय आएपछि भगवान कृष्णले गीतामा के भनेको छ? मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। समय आएपछि सिसाले पनि ढुङ्गालाई काट्छ। र होसियार गरेर ढाका हो, पोखराबाट भन्दैछु म। मैले झापामा कम्युनिस्टहरूको इपिसेन्टर भत्काएँ क्या अस्ति। यो पोखरा पनि कम्युनिस्टहरूको इपिसेन्टर हो, यहाँ पनि भत्काइयो। एक घर एक दुर्गा एउटा नेपालको झन्डा राख्नुहोस् त, राख्ने कि नराख्ने? ल, त्यो भन्दै म राजालाई पनि के बिन्ती गर्न चाहन्छु भने अब ढिलो नगर्नुहोस् राजा। त्यही भन्ने होइन दाजु, राजालाई राजै भन्नु पर्यो। अब कहिले त कस्तो हुन्छ भने धेर पाकेपछि बिग्रिन्छ फेरि। नागरिक लाखौँ उत्रिन्छन् भनेको नागरिकै छैन नि, युवा जति जम्मै खाडीमा। 1 करोड 60 लाख युवा छैन नि यहाँ, सबै बुढाबुढी हेर्नु न, सबै डिप्रेसनको शिकार छ। पुलिसले एक लाठो हान्यो भने 3 ठाउँमा भाँचिन्छन् मान्छे, हो कि होइन? मैले त गाउँ गाउँ पुगेको छु नि त। के के हो साथी हो, गफ गर भने गफ गरेर गरे हुन्छ। तपाईँहरू सुने सुने राति सुन बस्नुहुन्छ यहाँ। त्यसले गर्दाखेरि पोखरेलीवासीहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने अब हामीले आन्दोलन घोषणा गरिसकेपछि कुनै पनि पार्टीले गर्न सक्दैन, राजाले पनि काम कुनैको दम छैन। मुटु चाहिन्छ क्या, मुटु। कुरो बुझ्नु भएन? तपाईँले एउटा कुरो बुझ्नु न, राजेन्द्र लिङ्गदेन दाईलाई जीलाई म के भन्छु भने नि, आउनुहोस् न, कम्बोडियाको विषयमा कुरा उठाए त। हौ क्यामेरा दाई कता भाग्नुभयो? कम्बोडियाको विषयमा कुरा उठाए, कम्बोडियन मान्छेलाई चाहिँ छलेर बोल्छन्। राप्रपा पार्टी भनेको के हो तपाईँलाई थाहा छ? एमालेको भातृ सङ्गठन हो। एमालेको भातृ सङ्गठन बोकेर राजा बैतरणी तर्नुहुन्छ? क्या कुरा छन् कि के हो गुरु? होइन, बैतरणी तर्ने भने त गाई नै चाहियो, बाउ नै चाहियो नि त पूजा गर्नलाई। गराको पुछार समातेर बैतरणी तरिन्छ भन्नुहोस् त? तरिँदैन नि। हो, त्यसले गर्दाखेरि दुर्गा प्रसाई अहिले तपाईँको सारथी भएको छ, आम नेपाली नागरिकहरूको सारथी भएको छ बचाउनलाई। राजालाई म के भन्न चाहन्छु भने अब ढिलो गर्नुभयो तपाईँले भने तपाईँ फेल हुनुहुन्छ, म त पास भएँ, मलाई त जनताले चिने, मलाई त माया गरेका छन्। त्यो भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने तपाईँहरूलाई रोग लागेको छ, पैसा छैन, अप्ठ्यारो छ, कम पैसा छ भने तपाईँहरू मेरो झापाको हस्पिटल क्यान्सर हस्पिटल पनि छ, medical college BNC medical college पनि छ, आउनुहोस्। मैले क्यान्सरको उपचार गर्न त यहाँबाट प्लेन टिकट पनि फ्री गरिदिएको छ, प्लेन टिकट फ्री छ।
सही हो।
क्यान्सरको उपचार गर्नको लागि प्लेन टिकट फ्री छ, गाडी भाडा फ्री छ। तपाईँ बसमा चढेर जानुहोस्, क्यान्सरको उपचार गर्नुहोस्, बस भाडा पाउनुहुन्छ। त्यो व्यवस्था गरिदिएको छु, म एउटा व्यक्तिले गरिदिएको छु। र पैसा छैन, अप्ठ्यारोमा पर्नेछ भने आउनुहोस्, मिलिजुली बाँडेर खाउँ, बाँडेर बचौँ, मर्ने काम नगरौँ। र अरू फेरि भेट भइहाल्छ। र अब सङ्गठन बनाउन यहाँ हाम्रो खोइ हाम्रो एमालेको मान्छे आएको थियो नि हो अघि, खोइ रमेश बस्नेत खोइ हो एमालेको, खोइ यता आउन भनेको हो। हेर्नुहोस् कस्तो जग्गा, एमालेको उद्योग विभागको उहाँ हेर्नुहोस् मान्छेहरू बस्न थालिसके। यहाँ आउनुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आजदेखि प्रवेश गरियो होइन, आजदेखि आइयो होइन अभियानमा। ल उहाँको ल दुईटा कुरा बुझ्ने
एमाले सिद्धियो।
धन्यवाद दाइ। म रमेश बस्नेत, म झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 को स्थानीय बासिन्दा, व्यावसायिक जीवन काठमाडौँमा। मलाई नेपाल कम्युनिस्ट पार्टी एमालेमा माओवादी र एमालेको मिलन भइसकिसकेपछि मलाई दुर्गा प्रसाईले नै लिएर जानुभएको थियो, एमालेमा प्रवेश गराउनु भएको थियो।
मिलन हुँदा।
करिबन करिबन 1700 2000 मान्छे लिएर प्रवेश गरेको मान्छे म। त्यस पछाडि एमालेका हरेक क्रियाकलापहरूमा भाग लिने अवसर पाएँ, भित्र बुझ्दै गएँ। त्यहाँ त सबै तस्कर र दलाल, तस्कर र दलाल भर्ती गर्ने भर्ती केन्द्र पो रहेछ त्यहाँ। बलात्कारी, भ्रष्टाचारी भन्दा अरू मान्छे भर्ती नहुँदा रहेछन्। हामी जस्ता सभ्य नागरिक देशमा व्यावसायिक जीवन बिताएर वर्षको लाखौँ रुपियाँ ट्याक्स तिर्ने मान्छे हामीलाई त लगेर भित्तामा लगेर कोचिन्दो रहेछ। भनेपछि अब औँला बाङ्गा गरेका मान्छेको पछाडि लागेर होइन, यो देशमा नेपाली नागरिकको मुद्दा उठाएर देशलाई अगाडि बढाउँछु, राज्य देशमा युवालाई यही स्वरोजगार गराउँछु भन्ने व्यक्तिको पछाडि लागेर मात्रै हामी समृद्ध नेपाल, स्वाभिमानी नेपाली बन्न सक्ने रहेछौँ भन्ने व्यक्तिको पछाडि लाग्नलाई म दुर्गा दाईसँग 2061 सालदेखि नजिक छु। त्यति भन्दै गर्दा दाईसँग फेरि पनि यो पोखरा सुन्दर नगरीमा आएर दाईसँग काँधमा काँध जोडेर हिँड्ने मौका प्रदान गरिदिनु भएकोमा आदरणीय दाई दुर्गा दाईलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू पनि यस अभियानमा पूर्व मेचीदेखि हामी उर्लेका छौँ, पूर्व मेचीदेखि हामी उठेका छौँ। अब गण्डकी अञ्चलबाट पनि तपाईँहरू उठ्नुहोस्, तपाईँहरू उठ्नुहोस्। यसमा सबैजनाले हातमा हात उठाएर अगाडि बढाउँ, हामी सफल हुन्छौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद।
ल अब म अन्तिम अन्त्यमा आएँ। अब गण्डकी अञ्चलको इन्चार्ज हुनुहुन्छ हाम्रो ऋषि राम बराल, यता आउनुहोस् न हौ तपाईँ पनि। यो सभाको आयोजना गरेर उहाँले यहाँको टिमलाई धन्यवाद दिँदै अब गण्डकी अञ्चलको इन्चार्ज भनेको उहाँ है, पुलिसका साथीहरूले पनि चिनिराख्नुहोस्, कतिखेर पक्रेर लानुपर्छ उहाँ नै हो, लगेर हुन्छ, हामी भाग्दैनौँ, हामी भाग्दैनौँ। ल त्यो भन्दै अब तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि हामीले आह्वान गर्छौँ नि घोषणा, अब त आन्दोलनको त घोषणा गर्नु पर्यो नि त होइन गुरु? मैले गुरुलाई सोधी सोधी भन्दैछु नि, के हो खेमराज दाई होइन?
छिटो गर्नु पर्यो, छिटो।
जब मैले आन्दोलनको घोषणा गर्छु मेरो मुखबाट आउँछ नि, अब तपाईँहरू तयार हुनुहोस्, अलिकति चामल बोकेर अलिकति गुन्द्रुक बोकेर। नालापानी किल्लामा नि हाम्रा आमाहरू कसरी लडेका थिए तपाईँलाई थाहा छ? सुत्केरी जिउ लिएर लडेका थिए, त्यो कुरा नबिर्सिनुहोस्। त्यसरी जोगाएको देशमा आज मारवाडीले राज गरेका छ, तस्करहरूले राज गरेका छ। यो तस्करीको अन्त्य दुर्गा प्रसाईको अभियानले गराउँछ, दुर्गा प्रसाईको नेतृत्वले गराउँछ। त्यो भन्दै सबैजनालाई यहाँको व्यवस्थापन, यहाँ झापादेखि आएर खट्नुहुने हाम्रा केयरमान भाइदेखि लिएर अब यता यी हाम्रा सबैजना छन् नि सबै। अब यो फेरि एकजनाको नाम लिएपछि अर्काको नाम लिएन भन्छन्, फेरि यहाँ त कस्तो हुँदो रहेछ भने नि, यहाँ त सानो हुँदो रहेछ, त बडा गाह्रो काम रहेछ क्या, अर्को अघि रिसाइहाल्छ है होइन।
त्यही हो नि, गाह्रो हो।
हाम्रो अब देवी सङ्ग्रौला भयो, माधव कल्पितजीहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। साथै आज हाम्रो यो मञ्चको नपढेका मान्छेको मञ्चमा पढेका मान्छेहरूले आएर शोभा बढाइदिनु भयो, त्यसमा चाहिँ साह्रै खुसी लागेको छ, साह्रै खुसी लागेको छ। गुरुलाई मैले ताज हुन्छ नि, ताज ब्युटी क्विनहरूले लाउने ताज, मेरो ताज भनेको मैले त्यही भने नि होइन गुरु, पहिला अस्ति मेरो तपाईँ टोपी है ताज हो भनेर मैले गुरुलाई मानेको छु। त्यो भन्दै म बिदा हुन्छु।
सबैजनालाई धेरै धेरै धन्यवाद छ।